सबिना काफ्ले म्याम, हजुरलाई नमस्कार। अब दुई हात जोडौँ भने मेरो फोन खस्छ है। जो हाम्रो प्रधानमन्त्री बालेन शाहको श्रीमती हुनुहुन्छ। आज यो स्पेसली भिडियो हजुरको लागि मेरो एउटा बिन्ती छ, सुनिदिनु होला। हामीले देखिरहेको छ हाम्रो प्रधानमन्त्री बालेन शाहज्यूले कसरी देशलाई हित हुने खालको कामहरू गरिराख्नु भएको छ। जसरी देशमा हाम्रो नेपालमा बनिएको चिजहरू, प्रोडक्टहरूको यसरी फेसबुकहरूमा पोस्ट गरिराख्नु भएको छ। साँच्चै यो त एकदम we really appreciate है। लाइक गोल्ड स्टार जुत्तादेखि लिएर चिजदेखि लिएर होइन त, लाइक आज यो हिमालको भयो, कहिलेकाहीँ कल्चरको कुराहरू, बालेन शाह सर साँच्चै हाम्रो प्रधानमन्त्रीज्यूमाथि हामीलाई गर्व छ। म अनि मसँगै हामी धेरै नेपाली दिदी बहिनीहरू हजुरसँग पनि यस्तो खालको यो कुराहरूको, यस्ता ज्ञान खालका कुराहरूको एक्सपेक्ट गर्छौँ के। म चाहिँ एकदम तपाईँसँग आश र भरोसा दुइटै लिएर मैले यो भिडियो बनाएको। डेफिनेटली तपाईँ वुमन हुनुहुन्छ, स्ट्रङ लेडी हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, शिक्षित, स्मार्ट है, सबै थोकले भरिपूर्ण छ। प्रधानमन्त्री बालेन शाहज्यू जस्तो हस्बेन्ड हजुरको हुनुहुन्छ होइन। म चाहिँ एकतर्फी मायालु हो, यताबाट मात्रै छ, त्यताबाट छैन। हजुरले इन्सिक्योर हुनु पर्दैन, म मेरो तर्फबाट मात्रै हो। म एकदम मनैदेखि चाहन्छु कि हजुरले हामी दिदीबहिनीको लागि, हामी छोरी मान्छेहरूको लागि पनि एउटा कुनै न कुनै यस्ता चिजहरू, यस्ता कुनै कुराहरू, कुनै एडभर्टाइजहरू, कुनै हुन्छ नि, लाइक कसरी आत्मनिर्भर बन्ने है छोरी मान्छेहरूले, पढाइ कतिको इम्पोर्टेन्ट हो छोरी मान्छेहरूको लागि, आफ्नो सेल्फ रेस्पेक्ट कतिको इम्पोर्टेन्ट हो भनेर चाहिँ हजुरले पनि भिडियोहरू बनाइदिनु होला प्लिज। यो जरुरी छ। बिहे कतिको इम्पोर्टेन्ट हो छोरी मान्छेहरूको लागि, बिहे कहिले गर्ने हो, पैसा कतिको आवश्यक छ छोरी मान्छेहरूलाई, आफ्नो खुट्टामा उभिनु कतिको जरुरी हो, छोरी मान्छे मेन स्ट्रङ लेडी भनेको के हो, स्ट्रङ वुमन भनेको के हो है, लाइक छोरी भएर जन्मिनुको अर्थ चाहिँ के हो त, छोरी मान्छेले कतिसम्म गर्न सकिन्छ, पढाइलाई कन्टिन्यू कतिको गर्ने हो, हस्बेन्ड र छोराछोरीलाई ब्यालेन्समा राखेर जब गर्न सकिन्छ कि सकिँदैन, आफ्टर म्यारिड बिहा पछाडि हामीले पढाइलाई कन्टिन्यू गर्न सक्छौँ कि सक्दैनौँ, यस्तो लाइक हुन्छ नि मेन्टली टर्चर, फिजिकली टर्चरबाट कसरी टाढा रहने हो, आफूलाई कसैले दबाउँदैछ, कसैले हेप्दैछ, कसैले थिच्दैछ, कसैले पिट्दैछ भने त्यसको रियाक्सन कसरी गर्ने हो, त्यसको जवाफ कसरी फर्काउने हो भनेर हजुरले पनि सिकाउन जरुरी छ, सिकाउनु पर्छ। हामीलाई आश छ हजुरले यो गर्नुहुन्छ। म देखिरहेको हुन्छु तपाईँ धेरै ठाउँतिर पुग्नुहुन्छ, तपाईँ धेरै एनजिओ कता कता के केमा पनि हुनुहुन्छ। हामीलाई तपाईँबाट आश छ डेफिनेटली, किनभने हाम्रो युथ नेपालले प्रधानमन्त्री बालेन शाहलाई एउटा रोल मोडल, एउटा आइडल मान्दै गर्दाखेरि है, राजनीतिकमा त बालेन शाहको उदयले त एउटा युथलाई यसरी इन्करेज गरेको छ, यसको भनेर साध्य छैन। I don't have enough word. साँच्चै अहिले म ट्रुली भन्छु तपाईँलाई, हिजो इन्स्टाग्राममा हराउने हाम्रो नेपालको युथ जेनेरेसनहरू, भाइ बहिनीहरू, टिकटकमा हराउने, फेसबुकमा हराउने, मुभीमा हराउनेहरू, त्यता बिजी हुनेहरू, इन्गेज हुनेहरू, अहिले हरेकलाई फेसबुक बादमा, इन्स्टाग्राम बादमा पहिला न्युज जान्न मन लाग्छ कि जोसुकै वर्ल्डको कुन जुनसुकै ठाउँमा छरिएर रहेको नेपालीहरू हुन्, जुन भाइ बहिनीहरू बाहिर विदेशमा पढ्न भनेर गइरहेछन्, भाइ बहिनी होस्, दिदी बहिनी, दाजुभाइ जोसुकै हुनुहुन्छ, सबैलाई न्युज हेर्न मन लाग्छ कि नेपालमा के भइरहेको छ, अब बालेन शाहले के डिसिजन गर्ने हो, युथको लागि के हुँदैछ, खेलको लागि के हुँदैछ, शिक्षाको लागि के हुँदैछ, सबैलाई हेर्न मन लाग्छ अहिले। यो भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको पावर हो अनि बालेन शाहको पावर हो के। यसले एउटा म्याग्नेट, एउटा चुम्बकले जसरी खिच्छ नि आफूतिर आकर्षक गर्ने, यो ठ्याक्कै त्यही भइरहेछ अहिले। त्यही भएर हजुरले पनि यो खालको कामहरू गरिदिनु पर्यो। स्पेसली हामी छोरी मान्छेहरूको लागि के, हामीलाई इन्सपायर हुने खालको, हामीलाई हिम्मत दिने खालको, हामीलाई आँट दिने खालको, कोही छोरी मान्छे हामी डिप्रेसनमा छौँ भने त्योबाट कसरी निस्किने, डिप्रेसन भएको दिदीबहिनीहरूलाई के गर्न सकिन्छ, कतिसम्मको हेल्प चाहिन्छ, यो जुन आफ्टर बेबी पछाडि यो I don't know के पोस्टमार्टम डिप्रेसन यस्तै के भन्छ नि, बेबी भइसकेपछि त्यो बच्चा रुँदाखेरि पनि झर्को लाग्ने, चिथर्ने खालको, त्यो बच्चालाई त्यो ब्रेस्ट फिडिङ गराउन मन नलाग्ने, खाना दिन मन नलाग्ने होइन, बच्चालाई हेर्ने मन नलाग्ने खालको यो जुन यो त्यति बेला डिप्रेसन हुन्छ नि, हामीले देखेको छ कति धेरैजना बहिनीहरूले दिदीहरूले सुसाइड गरेको छ है यो टाइममा।
Please, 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 it's my humble request, हजुरले पनि यस्तो खालको भिडियोहरू बनाइदिनु होला कि स्पेसली हामी छोरी मान्छेलाई नै इन्गेज गरेर यो फोकस गरेर चाहिँ बनाउन सक्नुहुन्छ है। तपाईँले पनि चाहनुभयो भने चाहिँ हामीलाई जरुरत छ कि हामीलाई जरुरी छ, हामीलाई जरुरी छ। हामी छोरी मान्छे पनि छोरा मान्छेसँग काँधमा काँध मिलाएर हिँड्न सक्छौँ। छोरी मान्छेले गर्न सकिँदैन भन्ने कुनै चिजै छैन कि, कुनै चिजै छैन। त्यसै पनि हामी त धरती हौँ, छोरी मान्छे भनेको धरती हो। यो पृथ्वीको बोझ सबै थामेको छोरी मान्छेले हो, धरती माता हो। हामीले देखेको छ कतिसम्म गर्न सकिन्छ भनेर। फ्यामिलीबाट सपोर्ट भयो, हस्बेन्डबाट सपोर्ट भयो, छोराछोरीबाट सपोर्ट भयो भने छोरी मान्छेले पनि साँच्चै धेरै कुरा गर्न सकिन्छ। प्लिज सबिना म्याम, तपाईँले पनि यस्ता कुनै हामीलाई प्रेरणा दिने खालका भिडियोहरू, पोस्टहरू, कुनै लेखहरू लेखिदिनु होला। अनि मेरो यो भिडियो जतिजनाले हेर्नुहुन्छ सबिना म्यामलाई मेन्सन गरिदिनु है।